नेपालमा 2082 साल फागुन 21 गते प्रतिनिधि सभाको चुनाव हुने सो निर्वाचनमा असल मतदाताहरूले असल पार्टी चयन गर्ने भन्ने बारेमा छोटो सामग्री प्रस्तुत गरेका छौं, जुन तपसेल बमोजिम रहेको छ। लोकतान्त्रिक चेतना, नागरिक शिक्षा र जिम्मेवार मतदान संस्कृतिको विकासका लागि अत्यन्तै महत्त्वपूर्ण छ। विशेषतः 2082 फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनलाई केन्द्रमा राख्दै तल मैले विश्वव्यापी मान्यता, लोकतान्त्रिक मूल्य, असल मतदाता, असल पार्टी र उम्मेद्वार छनोट, नेपालको सन्दर्भ भन्ने संरचनामा सविस्तार, शिक्षामूलक र अनुच्छेदगत रूपमा प्रस्तुत गरेको छु। 1. लोकतन्त्रमा निर्वाचन र मतदाताको भूमिका, विश्वव्यापी मान्यता। विश्वभर लोकतन्त्रलाई जनताको शासन मानिन्छ, जहाँ राज्य सत्ताको वैधता स्वतन्त्र, निष्पक्ष र आवधिक निर्वाचनबाट प्राप्त हुन्छ। संयुक्त राष्ट्रसंघ, अन्तर्राष्ट्रिय लोकतान्त्रिक संघ IDEA, Carter centre जस्ता संस्थाहरूले निर्वाचनलाई नागरिकको मौलिक अधिकार र कर्तव्य मानेका छन्। मतदाताले आफ्नो मत मार्फत नीति, नेतृत्व र शासन दिशा निर्धारण गर्छन्। त्यसैले मतदान केवल अधिकार मात्र होइन, नागरिक उत्तरदायित्व, नैतिक दायित्व र सामाजिक कर्तव्य पनि हो। असल मतदाताले भावनात्मक, जातीय, धार्मिक, क्षेत्रीय वा लोभ लालचको आधारमा होइन, तर्क, विवेक र तथ्यमा आधारित निर्णय गर्छन् भन्ने मान्यता विश्वव्यापी रूपमा स्थापित छ। 2. असल मतदाता बन्न जान्नुपर्ने शिक्षामूलक आधारहरू। असल मतदाताले सबैभन्दा पहिले संविधान, लोकतान्त्रिक मूल्य, मानवाधिकार, विधिको शासन, समावेशिता र सामाजिक न्यायका आधारभूत सिद्धान्त बुझ्न आवश्यक हुन्छ। साथै निर्वाचन प्रणाली, प्रतिनिधि सभाको भूमिका, सांसदको कर्तव्य, नीति निर्माण प्रक्रिया र बजेट व्यवस्थापन जस्ता विषयमा सामान्य ज्ञान हुनु आवश्यक छ। मतदाताले पार्टी घोषणापत्र, उम्मेद्वारको पृष्ठभूमि, सार्वजनिक जीवनमा देखिएको आचरण, विगतको कार्य सम्पादन र समाजप्रतिको प्रतिबद्धतालाई गम्भीर रूपमा अध्ययन गर्नुपर्छ। हल्ला, सामाजिक सञ्जालको प्रचार, जातीय पारिवारिक दबाव र पैसाको प्रभावबाट सचेत रहनु असल मतदाताको अनिवार्य गुण मानिन्छ। 3. असल पार्टी कसरी छान्ने? वैश्विक मापदण्ड। विश्वव्यापी रूपमा असल राजनीतिक पार्टी त्यही मानिन्छ जसको स्पष्ट विचारधारा, दीर्घकालीन राष्ट्रिय दृष्टिकोण, जनमुखी नीति, पारदर्शी नेतृत्व प्रणाली र आन्तरिक लोकतन्त्र हुन्छ। असल पार्टीले शिक्षा, स्वास्थ्य, रोजगारी, समावेशिता, सुशासन, वातावरण संरक्षण र आर्थिक विकासमा व्यावहारिक र यथार्थपरक कार्यक्रम प्रस्तुत गर्छ। घोषणापत्र केवल नारामा सीमित नभई कार्यान्वयन योग्य योजना, समयसीमा र स्रोत व्यवस्थापन सहितको हुनुपर्छ। साथै भ्रष्टाचार, सत्तालोलुपता, परिवारवाद र गुटबन्दीबाट टाढा रहने पार्टीलाई विश्वले विश्वसनीय राजनीतिक संस्था मान्दछ। 4. असल उम्मेद्वार कसरी छान्ने? विश्वको अनुभवको आधारमा। असल उम्मेद्वारको पहिचान उसको इमान्दारी, नैतिक चरित्र, सार्वजनिक जीवनको पारदर्शिता, समाजसेवामा योगदान, कानूनी मर्यादाको पालना र जनतासँगको सम्बन्धबाट हुन्छ। शिक्षित हुनु मात्र पर्याप्त होइन, जनताको दुःख बुझ्ने संवेदनशीलता, समस्या समाधान गर्ने क्षमता, संवाद कौशल, नीति बुझ्ने बौद्धिक क्षमता र संसदमा प्रभावकारी भूमिका खेल्ने योग्यता पनि उत्तिकै आवश्यक हुन्छ। आपराधिक पृष्ठभूमि, भ्रष्टाचारको आरोप, दुरुपयोग, हिंसात्मक प्रवृत्ति र सत्ता स्वार्थ केन्द्रित सोच भएको उम्मेद्वारलाई असल लोकतन्त्रमा अस्वीकार्य मानिन्छ। 5. नेपालको सन्दर्भमा असल मतदाताको ऐतिहासिक जिम्मेवारी। नेपालले राणा शासन, निरङ्कुश राजतन्त्र, पञ्चायती व्यवस्था, सशस्त्र द्वन्द्व, जनआन्दोलन हुँदै संघीय लोकतान्त्रिक गणतन्त्रसम्मको लामो संघर्ष पार गरेको देश हो। यहाँको लोकतन्त्र बलिदान, आन्दोलन र जनसंघर्षको उपज हो। त्यसैले नेपाली मतदाताको मत केवल व्यक्तिगत रोजाइ नभई इतिहासप्रतिको सम्मान, भावी पुस्ताप्रतिको जिम्मेवारी र राष्ट्र निर्माणप्रतिको योगदान हो। नेपालमा देखिएको राजनीतिक अस्थिरता, भ्रष्टाचार, सुशासन, बेरोजगारी र पलायन जस्ता समस्याको समाधान सचेत मतदान संस्कृतिबाट मात्र सम्भव हुन्छ। 6. नेपालमा असल पार्टी र उम्मेद्वार छान्दा ध्यान दिनुपर्ने व्यावहारिक आधारहरू। नेपाली मतदाताले पार्टी र उम्मेद्वार छान्दा घोषणापत्रको यथार्थता, विगतको कार्य सम्पादन, स्थानीय विकासमा योगदान, जनतासँगको व्यवहार, पहुँच र उत्तरदायित्वलाई आधार बनाउनुपर्छ। जात, धर्म, क्षेत्र, नाता सम्बन्ध र पैसाको प्रभावभन्दा माथि उठेर योग्यता, चरित्र र प्रतिबद्धतालाई प्राथमिकता दिनु आवश्यक छ। साथै संघीय प्रणालीलाई सुदृढ बनाउने, स्थानीय तह सशक्तिकरण गर्ने, रोजगारी सृजना गर्ने, शिक्षा स्वास्थ्य सुधार गर्ने र भ्रष्टाचार नियन्त्रणमा दृढ इच्छाशक्ति देखाउने उम्मेद्वारलाई समर्थन गर्नु नै राष्ट्रहितमा सही निर्णय हुन्छ। 7. सचेत मतदानबाट समुन्नत नेपालको आधार। यदि मतदाताले विवेकशील, नैतिक र तथ्यमा आधारित निर्णय गर्न थाले भने राजनीतिमा असल मानिस प्रवेश गर्ने, नालायक तत्व स्वतः बाहिरिने र शासन प्रणाली क्रमशः सुधार हुने निश्चित हुन्छ। असल मतदाता नै असल नेता जन्माउने आधार हो। त्यसैले 2082 फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचनलाई नेपाली जनताले भोलिको समुन्नत, न्यायपूर्ण र समावेशी नेपाल निर्माण गर्ने अवसरका रूपमा लिनुपर्छ।